नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। एमाले संसद विघटनको दाउमा रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप, एमालेको सोचलाई पूरा हुन नदिने उल्लेख। एमालेलाई संविधान विरोधी भनेर प्रचार गर्ने काम भइरहेको एमालेका महासचिव पोखरेलको भनाई, मुलुकलाई अघि बढाउन अवरोध सिर्जना भए संविधान बदल्न सकिने धारणा। 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन सुरु गर्ने बार एसोसिएसनको चेतावनी, व्यवस्थापिका र कार्यपालिकाले सर्वोच्च लगायतका न्यायपालिकालाई हेपेको बारको ठहर। युक्रेनमा बसेर विभिन्न देशका सैन्य दस्ताले रुससँग युद्ध गरेको खुलासा, युक्रेनमा बेलायत लगायत स्पेशल फोर्स सक्रिय रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको दावी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबको जित, एनआरटी 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले संसद विघटनको दाउमा रहेको आरोप लगाउनु भएको छ। बुधबार सुनसरीको इनरुवा नगरपालिकामा सञ्चारकर्मीहरूसँगको भेटमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। एमाले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने दाउमा रहेको उहाँले आरोप लगाउनु भएको हो। अध्यक्ष नेपालले एमालेको सोचलाई पूरा हुन नदिने बताउनुभयो। उहाँले संविधान मिच्ने कुरालाई आफूले समर्थन गर्न नसक्ने बताउनुभयो। उहाँले एमालेसँगको एकताको सम्भावनाका बारेमा नेपालले मन र विचार मिल्नेहरूसँग बहस र छलफल गर्न तयार रहे पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भने त्यस एकताको सम्भावना नरहेको बताउनुभयो। उहाँले केही व्यक्तिले पार्टी छाडेको र विचार मिल्ने बारे धारणा राख्नुलाई व्यक्तिगत निर्णयको विषय भएको बताउनु भएको छ। पार्टी छोड्नु र पार्टी प्रवेश गर्नु नियमित प्रक्रिया रहेको पनि अध्यक्ष नेपालले बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधान नै नमान्नेहरूसँग सहकार्य गर्नेहरूले एमालेलाई संविधान विरोधी भनेर प्रचार गर्ने काम गरिरहेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित पार्टी प्रवेश कार्यक्रममा पोखरेलले संसद विघटनलाई लिएर संविधान नमान्ने भन्दै हस्ताक्षर गर्नेहरूसँग सहकार्य गर्ने पार्टीहरूले एमालेलाई संविधान विरोधी भनेर प्रचार गर्ने काम गरिरहेको बताउनु भएको हो। उहाँले क्रान्तिकारीका लागि संविधान अगाडि बढ्ने बाटो मात्रै भएको भन्दै संविधान बदल्न नमिल्ने चिज नभएको जिकिर गर्नुभयो। उहाँले मुलुकलाई अघि बढाउन बाधा अवरोध सिर्जना भए संविधान बदल्न सकिने धारणा राख्नुभयो। अहिले नेपालको राष्ट्रिय राजनीतिमा एमाले र कंग्रेस मात्रै मुख्य दल भएको जनताले प्रमाणित गरेको अवस्थामा एमाले मात्रै समग्र वामपन्थीको मुख्य शक्ति भएको उहाँले बताउनुभयो। पोखरेलले परमादेशबाट एमालेको सरकार हटाएपछि मुलुक अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको र अदालतको विश्वसनीयता पनि कम हुँदै गएको बताउनुभयो। उहाँले आफ्नो सौदाबाजीको माध्यम अदालतलाई बनाउने नियत स्पष्ट देखिएको आरोप लगाउनुभयो।
नेकपा एमाले संविधान मानेन भन्ने अर्थमा, संविधान नमान्नु भनेको चाहिँ प्रतिक्रान्ति हो भन्ने अर्थमा चाहिँ व्याख्या गर्ने कोसिस भयो। एउटा क्रान्तिकारीका लागि संविधान भने चाहिँ अगाडि बढ्नका लागि सहयोगी हुन्छ भने मान्ने हो, सहयोगी हुँदैन भने बदल्ने हो। संविधान कुनै लकिरका फकिर होइन, त्यो बदल्न नमिल्ने चिज पनि होइन। सिङ्गो आन्दोलनलाई संविधानवादको जन्जालभित्र राखेर चाहिँ व्याख्या गर्ने खालको कोसिस भयो। अहिले पनि नेताहरू त्यही व्याख्या गरिराख्नु भएको छ। नेकपा एमाले संविधान मानेन भन्ने अर्थमा व्याख्या गरिराख्नु भएको छ। संविधान नमान्ने थुप्रै पार्टीहरूसँग त उहाँहरूले सहकार्य गरिराख्नु भएको छ। जसले घोषित रूपमा संविधानै मान्दैन उनीहरूसँग सहकार्य गर्ने र संसदीय मूल्य मान्यताभित्र चाहिँ अभ्यासमा रहेको चिजलाई अभ्यास गर्न खोज्नेका सन्दर्भमा चाहिँ प्रहार गर्ने। जनताको जनादेश खण्डित भएपछि फेरि जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको चाहिँ विशेषता हो। त्यो विशेषतामाथि प्रहार गर्ने संविधानमै हस्ताक्षर नगरेका दलहरूसँग सहकार्य गर्ने र हामी माथि आरोप के लगाउने त भन्दाखेरि यिनीहरूले संविधान मान्दैन भनेर आरोप लगाउने, योभन्दा अर्को मजाको विषय के हुन सक्छ? तर पनि कार्यकर्ता पङ्क्ति चाहिँ अल्मलिने खालको स्थिति बन्यो र त्यसले पार्टीलाई एक हदसम्म क्षति पुर्याउने खालको काम भयो भन्ने मलाई लाग्छ। र हिजो पार्टी विभाजित गर्दाखेरि नेताहरूलाई के लाग्यो भन्दाखेरि हामी जता उभिन्छौँ त्यतै आन्दोलन हाम्रा पछाडि लाग्छ भन्ने ठान्नुभयो। माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूले त्यही ठानेरै गर्नुभयो होला जस्तो लाग्छ। तर नेताहरूभन्दा कार्यकर्ताहरू धेरै सचेत र सजग भइसकेका छन् भन्ने मलाई लाग्छ। र अहिले नेपालको राष्ट्रिय राजनीतिभित्र मुख्य दलहरू कुन हुन् भनेर भन्दाखेरि चाहिँ एक प्रकारले भन्दाखेरि नेकपा एमाले र नेपाली काङ्ग्रेस नै मुख्य दल हुन् भन्ने कुरा जनताले प्रमाणित गरिदिएका छन्। त्यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने हो भने कसलाई बलियो बनाउने भन्ने कुराका सन्दर्भमा कुनै सन्देह बाँकी रहेन। नेकपा एमाले समग्र वामपन्थी आन्दोलनको मुख्य शक्ति हो भन्ने कुरा चाहिँ स्थापित भएको छ। र म कमरेडलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि वास्तवमा राष्ट्रको जीवनको सन्दर्भको कुराकानी गर्नुहुन्छ भने परमादेशबाट हाम्रो नेतृत्वको सरकार हटाइसकेपछि यो मुलुक अत्यन्त सङ्कटग्रस्त अवस्थामा पुगेको छ। पहिलो कुरा अदालत स्वयं आफैले आफ्नो विश्वास गुमाएको छ। जुन अदालतले पाँच दलीय सत्ता समीकरणको जन्म गरायो त्यो अदालतलाई नेतृत्व समेत दिन ऊ तयार छैन। अहिले अदालत, सर्वोच्च अदालत कामु प्रधान न्यायाधीशका भरमा 6 महिनादेखि चलिरहेको छ। भन्दाखेरि यिनीहरूको नियत अदालतलाई पनि कमजोर बनाउने रहेछ र आफ्नो सौदाबाजीको माध्यम हिजो पनि बनाएका रहेछन्, अब पनि बनाउने उद्देश्यका साथ प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने र अर्कोलाई प्रधान न्यायाधीश बनाउन मन्जुर नगर्ने र आफ्ना भेस्टेड इन्ट्रेस्टका लागि चाहिँ अदालतको प्रयोग गर्ने सत्ताको मनसाय छर्लङ्गै भएको छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका ललितपुर जिल्ला सचिव सुदर्शन मिश्र लगायतका नेताहरूलाई एमाले महासचिव पोखरेलले पार्टीमा स्वागत गर्नुभएको थियो। नेपाल बार एसोसिएसनले अबको 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलन गर्ने चेतावनी दिएको छ। बारले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रधान न्यायाधीश नियुक्तिका विषयमा बिहिबार प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने र 10 दिनभित्र नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलन गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायपालिका नेतृत्वविहीन भएको एक वर्षसम्म पनि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि नबढेको भन्दै अब बार चुप लागेर नबस्ने बताउनुभयो। उहाँले व्यवस्थापिका र कार्यपालिकाले सर्वोच्च लगायतका न्यायपालिकालाई हेपेको बारको ठहर रहेको जिकिर गर्नुभयो। उहाँले 7 देखि 10 दिनसम्म प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढे आन्दोलनका कार्यक्रम सार्वजनिक गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो। त्यस्तै घिमिरेले लामो समयदेखि सर्वोच्चमा प्रधान न्यायाधीश र न्यायाधीश रिक्त रहेको, उच्च अदालत र जिल्लामा समेत न्यायाधीश खाली रहेकाले संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीको ध्यानाकर्षण गराउने बताउनुभयो।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश यदि पर्मानेन्ट हुन सकेन भने हामीले के निर्कल निकालेका छौँ भने यो नेपालको कार्यपालिका र नेपालको व्यवस्थापिकाले, नेपालको कार्यपालिका र नेपालको व्यवस्थापिकाले सर्वोच्च अदालत लगायत नेपालका सम्पूर्ण अदालतहरूलाई हेको दृष्टिकोणले हेरेको, हेपेको अवस्था हो भन्ने कुरा हाम्रो ठहर रहेको कारणले गर्दाखेरि हामीले आजको यो कार्यक्रम गर्ने बाध्यता भएको हो। तपाईँले देख्नुभयो केही दिन अगाडि एउटा प्राइभेट बिल आयो। त्यो प्राइभेट बिलले के भन्यो भन्दाखेरि न्यायपालिकालाई चौथो स्थानबाट खसालेर पाँचौँ स्थानमा लगेको अवस्था हो। त्यसरी न्यायपालिकालाई दिनानुदिन प्रहार भइराखेको अवस्थामा नेपाल बार एसोसिएसन शान्त बस्न सक्दैन। एकातिर न्यायपालिकामा पर्मानेन्ट प्रधान न्यायाधीश नदिने, न्यायपालिकामा भएका यो व्यवस्थापिकाले गठन गर्नुपर्ने संसदीय सुनवाई समिति गठन नगर्ने अनि संसदीय सुनवाई समिति गठन नगरेर सर्वोच्च अदालतमा मुद्दाका चाङ लगाउने 5 जना सर्वोच्च अदालतका न्यायाधीश आज नियुक्ति गर्न बाँकी छन्। 50 जना हाइकोर्टका न्यायाधीश नियुक्ति गर्न बाँकी छ। 28 जना भन्दा बढी जिल्ला न्यायाधीश नियुक्ति गर्न बाँकी छ। यसतर्फ कसैको चासो भएको देखिएन। कार्यपालिका र व्यवस्थापिका दुईटैको चासो भएको देखिएन। यस अवस्थामा नेपाल बार एसोसिएसन ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्थामा देखिएन। हाम्रो बाध्यता हो, हामी कुनै आन्दोलन गर्न चाहँदैनौँ, हामी न्यायपालिकामा शान्ति चाहन्छौँ। शान्तिपूर्ण ढङ्गबाट नेपाली जनताले न्याय पाउन्, नेपाली सेवाग्राहीले न्याय पाउन् भन्ने हाम्रो अभिलाषा हो। तर यो अभिलाषा हामीले गरेका यी हाम्रा सम्मेलनहरूबाट, हामीले व्यक्त गरेका कुराबाट, सम्मेलनहरूबाट पास गरेका एजेन्डाहरूबाट मात्र सफल हुन सक्ने अवस्था देखिएन। त्यस कारणले गर्दाखेरि आदरणीय पत्रकार साथीहरू, आज हामी बाध्य भएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश, नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश तुरुन्त प्राप्त गर्नु पर्यो भन्ने हाम्रो प्रथम माग हो। यो प्रथम माग पुरा भएन भने के हुन्छ भन्ने विषयमा पनि म कुरा गर्नेछु। दोस्रो हाम्रो महत्त्वपूर्ण माग भनेको न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार मुक्त न्यायपालिका बनाउने जुन हाम्रो अभिलाषा हो, त्यसमा कुन कुन निकायले के के काम गरे भन्ने कुराको फेरिस्त हामीलाई चाहियो। कति शुद्ध भयो त न्यायपालिका? बिचौलिया विहीन भयो कि भएन? यो आँगन, यो आँगनदेखि त्यो आँगनसम्म नेपालभरिका सम्पूर्ण अदालतका आँगन, नेपालभरिका सम्पूर्ण अदालतका फाँट, इजलास बिचौलिया विहीन भयो कि भएनन्? हामी त्यसको चासो हामीलाई परेको छ। यो विषयमा कहीँबाट जवाब पाइएन। दोस्रो कुरा, तेस्रो कुरा, यो सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश उपरको जुन महाभियोग प्रस्ताव नेपाल बार एसोसिएसनले कुरा उठायो, संसदले महाभियोग प्रस्ताव दर्ता गर्यो, आज पनि विचाराधीन छ। यो विषयमा कोही केही बोल्नु नपर्ने? के नेपालमा व्यवस्थापिका छैन? संसद छैन? के नेपालमा कार्यपालिका छैन? राजनीतिक पार्टीहरू छैन? प्रधान न्यायाधीश तत्काल, प्रधानमन्त्री तत्काल नियुक्ति हुनुपर्ने, नेपालमा निर्वाचन हुनुपर्ने, अनि प्रधान यो सभामुख पनि नियुक्ति हुनुपर्ने, तर प्रधान न्यायाधीश नचाहिने, प्रधान न्यायाधीश पनि नचाहिने, महाभियोगको प्रस्तावको विषयमा पनि बोलिनु नपर्ने, अनि संसदीय सुनवाई समिति पनि नबन्ने। यो कुराले हामीलाई चिन्तित बनाएको छ। त्यस कारणले गर्दाखेरि हामी बाध्य भएर यो जस जसका विरुद्ध यो कुरा लक्षित हुन्छ, सर्वोच्च बार एसोसिएसनका अध्यक्षज्यूले भन्नुभएको छ, भोलि बिहान 8 बजेको समय हामीले प्रधानमन्त्रीलाई भेट्ने समय लिएका छौँ। हामी आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरूलाई अनुरोध गर्नेछौँ। यसपछि हामी माथि बारको कार्यालयमा गएर हामी को को गइदिनुपर्छ भनेर अनुरोध गर्नेछौँ। तर आज यो पनि जानकारी दिन चाहन्छु, हामी प्रधानमन्त्रीलाई भेटेर यो कुरा राख्दैछौँ। यी सम्पूर्ण कुराहरू प्रधान न्यायाधीशहरूका नियुक्ति हुन नसकेका कारणले गर्दाखेरि न्यायपालिका बिचल्लीमा परेको छ। यो बिचल्लीको अवस्था कसले हटाउने? धेरै साथीहरूले मैले आज पनि फेसबुकतिर कमेन्ट लेखेको देखेँ, फिस्स उडाएर मजाक गरिएको अवस्था म देख्दछु। त्यो होइन, यो कुनै व्यक्ति विरुद्ध, म पुनः दोहोऱ्याउँछु, यो कुनै व्यक्ति विरुद्धको आन्दोलन होइन, हिजो पनि थिएन, यो प्रवृत्ति विरुद्धको आन्दोलन हो। नेपाल बार एसोसिएसन ठुल्ठुलो हेरिरह बसिराख्न सक्दैन भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ, लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। म आजै आन्दोलन घोषणा भयो भन्दिनँ, तर हामी 7 देखि 10 दिन हेर्छौँ। हामीले समय दियौँ, भोलि हामी प्रधानमन्त्रीलाई भेट्छौँ। किन हामीले आज दिन तोकेनौँ भने हामी प्रधानमन्त्रीलाई भेट्दैछौँ। प्रधानमन्त्री संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्रीलाई भेट्छौँ भने हामी 7 देखि 10 दिन दुवैतिर हो यो। हामी 7 देखि 10 दिनभित्र नेपाल बार एसोसिएसनले एउटा उचित नेपालभरिका सम्पूर्ण कानुन व्यवसायीहरू, सम्पूर्ण बार युनिटहरू, विशेष गरी सर्वोच्च अदालत बार एसोसिएसन, विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू, उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। मैले पुनः दोहोऱ्याउँछु, 7 देखि 10 दिनको बिचमा हामी त्यो एजेन्डासहित अगाडि आउनेछौँ।
उहाँले अदालतको पेशी पूर्ण रूपमा स्वचालित प्रणालीबाट हुनुपर्ने, प्रधान न्यायाधीशमाथिको महाअभियोगलाई किनारा लगाउनुपर्ने लगायतका विषयलाई सम्बन्धित निकायले गम्भीर रूपमा लिनुपर्ने बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐनलाई सदनमा पेश गर्ने तयारी भइसकेको जानकारी दिनुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा मन्त्री मोदीले संघीय निजामती सेवा ऐनलाई सदनमा पेश गर्न पहिलो दिनदेखि नै लागि परेको भन्दै छिटै उक्त ऐन सदनमा पेश हुने जानकारी दिनुभएको हो। उहाँले ऐनलाई अघि बढाउनका लागि आफूले सबै सरोकारवालाहरूसँग छलफल गरेर विवादित विषयलाई हल गरेको बताउनुभयो। संघीय निजामती सेवा ऐन निकै पेचिलो बन्दै गएको भन्दै उहाँले उक्त ऐन आए संघीय संरचनामा देखिएका केही समस्याहरू हल भएर जाने बताउनुभयो। उहाँले ऐनमा रहेका विषयहरूलाई आवश्यकता अनुसार परिमार्जन गर्न सकिने भन्दै अहिलेकै संसदबाट ऐनलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो।
सङ्घीय निजामती सेवासँग जोडिएका चाहिँ धेरै वर्ष म सांसद, अघिल्लो पटक पनि सांसद थिएँ, त्यसमध्येमा संविधान सभा सदस्य पनि थिएँ। लगातार सांसदको अनुभवको कुरा गर्ने हो भने सङ्घीय निजामती सेवा ऐन धेरै लामो पेचिलो बनेको विषय पनि थियो, कहीँ विवाद पनि थियो, कहीँ चाहिँ यो ऐनले गर्दा सङ्घीयतासँग देखिएका कैयौँ कुराहरू लागू गर्ने स्थितिमा कहीँ समस्या पनि देखा परिरहेको छ। मैले सोचेँ यो सङ्घीय निजामती सेवा ऐन जसरी पनि यो संसदमा प्रकट या संसदमा चाहिँ जसरी पनि पेश गर्नुपर्छ भनेर डे वानदेखि लागे। त्यति मात्रै होइन सभामुख महोदय, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले आफै पनि आफ्ना विचारहरू र प्रतिबद्धताहरू उहाँ जाहेर गर्दा जहिले पनि सङ्घीय निजामती सेवाको बारेमा आफै पनि चाहिँ बोलिराखेको कारणले पनि उहाँको सदस्य भएको नाताले पनि यो बारेमा जसरी पनि प्रस्तुत गर्नुपर्छ भनेर अघि पनि भने डे वानदेखि लागे। विभिन्न सरोकारवाला पूर्व प्रधानमन्त्रीहरूसँग, पूर्व प्रशासकहरूसँग, पूर्व मन्त्रीहरूसँग, ट्रेड युनियनका चाहिँ साथीहरूसँग, अन्य संवैधानिक निकायका चाहिँ प्रमुख या सदस्यहरूसँग पुरै छलफलको माध्यमद्वारा कैयौँ विषयवस्तु हल गरेर अहिले चाहिँ कानुन मन्त्रालय र चाहिँ अर्थ मन्त्रालयमा पठाएका छौँ। संसदमा आउनै बाँकी छ, कानुनको र अर्थको राय आउनै बाँकी छ। तर हामीले डे वानदेखि काम गऱ्यौँ र सङ्घीय निजामती सेवा ऐन यही संसदमा पेश गर्नुपर्छ भनेर म लागेँ। कोही त्यस्तो छ सभामुख महोदय, वास्तवमा चाहिँ पहिले हामीलाई थाहा छ 2064 सालतिर जतिखेर संविधान सभाको चुनाव पश्चात संविधान निर्माणको क्रममा धेरै चाहिँ तपाईँलाई चाहिँ सङ्घर्षहरू चले। दोस्रो निर्वाचन हुनु पर्यो संविधान सभाको। त्यो दोस्रो संविधान सभाको चुनाव हुँदा फेरि पनि त्यस्तै सङ्घर्ष भयो। त्यसपछि हामी तत्कालीन माओवादीले भन्यौँ कि उपलब्धिहरू अहिले लिउँ, त्यो उपलब्धिहरू लिएर बाँकी कुरामा सङ्घर्ष गरौँ भनेर भन्दा 2072तिर संविधान जारी भयो। त्यस्तै यो पनि लामो समय सङ्घीय निजामती सेवा ऐन पेचिलो बनेको छ। यहाँ माननीयज्यूहरूलाई पनि विशेष रूपमा अनुरोध पनि गर्न चाहन्छु, अहिले यो सङ्घीय निजामती सेवाको कारणले पनि सङ्घीयतासँग देखिएका कैयौँ समस्याहरू, यो कार्यान्वयनको कुराहरू पनि यसले पनि यदि यो ऐन आयो भने आधा समस्याको समाधान हुन्छ। तसर्थ मैले भन्ने गरेको छु कि सङ्घीय निजामती सेवा अहिले विन-विनमा गरौँ। अहिले सबैले यो कुनै पुराण होइन, कुनै ग्रन्थ पनि होइन, कुनै महाभारत पनि होइन, कुनै पनि बाइबल पनि होइन, यो जतिखेर पनि संशोधन हुन सक्छ। यदि अहिले नै सबै कुरा तपाईँलाई चाहिँ प्राप्त गर्न खोज्यौँ भने जब चाहिँ तपाईँलाई 7 वर्ष या 6 वर्षदेखि बन्न नसकेको ऐन फेरि कैयौँ वर्ष लाग्न सक्छ। त्यो कैयौँ वर्ष लाग्नुभन्दा अहिले केही उपलब्धिमूलक या हामीले देखा परेका समस्या समाधानमूलक त्यो चाहिँ समस्या समाधान खोजेर यो संसदबाट पेश र समस्याको समाधान यो संसदबाट गरौँ। किनकि सार्वभौम संसद सरकार जहिले पनि संसदप्रति उत्तरदायित्व रहने भएको कारणले पनि हामी संसदप्रति उत्तरदायित्व भएको कारणले पनि यो संसदले नै छिनोफानो गर्छ भन्ने नै मैले सोचिराखेको छु। र यो सङ्घीय निजामती सेवासँग सम्बन्धित कुरा चाहिँ भन्दा यो ऐन हाम्रो पुस्ता त जे छ छँदैछ, भावी आउने पुस्ताहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, यसमा चाहिँ कसरी कानुनसँग बाँधिन सकिन्छ भनेर चाहिँ यो प्रमुख रूपमा चाहिँ हामी त्यो दृष्टिकोण साथमा अगाडि बढिराखेको छु। र अहिले धेरै सङ्घीय निजामती सेवा ऐन अन्तर्गतको चाहिँ टिक्का टिप्पणी गर्नुभन्दा पनि अहिले यो प्रोसेस यहाँसम्म पुगेको छ। सभामुख महोदय, यति जानकारी गराएँ।
उहाँले स्थानीय तथा प्रदेश तहले आफू अनुकूलको कर्मचारी माग्ने गरेका कारण समस्या हुने गरेको पनि बताउनुभयो। आगामी वैशाख 10 गते आइतबार हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि निर्वाचन आयोगले मतपत्र छपाई कार्य सम्पन्न गरेको छ। मध्य प्रदेशको बारा क्षेत्र नम्बर 2, गण्डकी प्रदेशको तनहु क्षेत्र नम्बर 1 र बागमती प्रदेशको चितवन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि कुल 3,90,000 थान मतपत्र भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा छपाई पूरा भएको हो। ती मतपत्र आवश्यक सुरक्षा प्रबन्ध सहित बुधबारदेखि सम्बन्धित निर्वाचन क्षेत्रका लागि ढुवानी गरिने आयोगले जनाएको छ। बारा क्षेत्र नम्बर 2 मा 1,16,000, चितवन क्षेत्र नम्बर 2 मा 1,38,000 र तनहु क्षेत्र नम्बर 1 का लागि 1,36,000 मतपत्र छपाई गरिएको छ। ती क्षेत्रमा मनोनयन पत्र दर्ता गर्ने उम्मेद्वारका आधारमा निर्वाचन चिन्ह समेत समावेश गरी मतपत्र छपाई भएको हो। उपनिर्वाचनका लागि कुल 67 जना उम्मेद्वारले उम्मेदवारी दिएका छन्। आयोगको प्रणालीमा प्रविष्ट भएको विवरण अनुसार बारा क्षेत्र नम्बर 2 मा 34, तनहु क्षेत्र नम्बर 1 मा 9 र चितवन क्षेत्र नम्बर 2 मा 24 जना उम्मेद्वार छन्। आयोगको अद्यावधिक विवरण अनुसार बारा 2 मा 1,05,248, चितवन 2 मा 1,24,695 र तनहु 1 मा 1,23,305 मतदाता कायम भएका छन्। सशस्त्र द्वन्द्वका कारण पीडित सुरक्षाकर्मीका परिवारले बुधबार पनि काठमाडौँमा धरना दिएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा पीडकलाई उन्मुक्ति दिन खोजिएको भन्दै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार संस्थाले काठमाडौँको नयाँ बानेश्वरमा धरना दिएका हुन्। उनीहरूले सशस्त्र युद्धका बेला ज्यान गुमाएका र अङ्गभङ्ग भएका व्यक्तिका परिवारलाई क्षतिपूर्तिको माग गर्नुका साथै पीडकलाई उचित सजायको व्यवस्था गर्न माग गरेका छन्। उनीहरूले द्वन्द्वका बेला बेपत्ता भएका नागरिकलाई सार्वजनिक गर्न पनि माग गरेका छन्। उनीहरूले आफूहरूको माग पूरा नभएसम्म राज्यलाई ध्यानाकर्षण गराउनका लागि प्रदर्शन गरिरहने जनाएका छन्। गत अप्रिल 1, 2023 को काठमाडौँ दुबई काठमाडौँ उडान रद्द भएपछि नेपाल वायुसेवा निगमले वरिष्ठ क्याप्टेन रविन्द्र कुमार शेरचनलाई निलम्बन गरेको छ। अप्रिल 1 को राति 11:30 बजे काठमाडौँ दुबई उडानको सेड्युल भए पनि निगमका चालक क्याप्टेनले 2 घण्टा अघि मात्र आफू बिरामी परेको भन्दै बिदा मागेपछि सो दिनको फ्लाइट क्यान्सल गर्नु परेको थियो। उक्त घटनामा तत्काल अर्को पाइलटको व्यवस्था गर्न नसकेको भन्दै निगमले शेरचनमाथि कारबाही गरेको हो। उक्त समयमा captain Sherchan operation department of head रहेका थिए, तर उनीमाथि छानबिन हुने भए पनि निगमले चैत्र 28 गते शेरचनलाई निलम्बन गरेर अपरेसन डिपार्टमेन्ट हेडको जिम्मेवारी वरिष्ठ क्याप्टेन उत्तम घिमिरेलाई दिएको छ। सँगै घटनाको यथार्थ छानबिन गर्न निगमले नायक महाप्रबन्धक जनकराज कावाखेतीको संयोजकत्वमा क्याप्टेन सुरज भण्डारी र प्रबन्धक नारायण पौडेल सहितको 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको छ। समितिको प्रतिवेदन सहित मुद्दाको टुङ्गो नलागेसम्म शेरचनको निलम्बन फुकुवा नहुने निगम स्रोतले जानकारी दिएको छ। निगमको आन्तरिक छानबिन समितिले घटनाको यथार्थ छानबिन गरी प्रतिवेदन बुझाउनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति क्षेत्र विकास कोषले महाशिवरात्रि मेलामा अनियमितता गरेको जनाएको छ। थप अनुसन्धान गरी कारबाहीका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मन्त्रालयले आग्रह गरेको हो। पर्यटन मन्त्री सुदन किराँतीका अनुसार यस वर्षको महाशिवरात्रिमा सञ्चालित मेलामा सम्झौता विपरीत काम भएको र छानबिन गर्दा सोझै घोटाला भएको देखिएको बताउनुभयो। थप अनुसन्धान गरी दोषी उप कारबाहीको लागि अख्तियारलाई पठाउने निर्णय गरिएको हो। पशुपतिनाथ मन्दिर परिसरबाट भेटी सङ्कलन हुने घ्याम्पो हराएपछि छानबिन समिति गठन गरिएको छ। सोही समितिको प्रतिवेदनका आधारमा थप अनुसन्धान गर्नुपर्ने भएकाले गृह मन्त्रालय मार्फत नेपाल प्रहरीलाई पत्र पठाउने निर्णय भएको पर्यटन मन्त्रालयले जनाएको छ। देशभर सबैभन्दा ठूलो सञ्जाल फैलिएको नेपाल उद्योग वाणिज्य महासंघको महाभिडन्त सुरु भएको छ। देशभरका लाखौं उद्योगी व्यवसायी सदस्य रहेको महासंघको भावी अध्यक्ष चयनका लागि निर्वाचन हुन लागेको हो। महासंघको साधारण सभा भने हिजो मंगलबारबाटै सुरु भएको हो। निर्वाचनबाट 3 वर्षपछिका लागि महासंघको 21औं अध्यक्ष चुनिनेछन् र यो प्रक्रियामा महासंघमा आबद्ध 3 जना व्यवसायी सहभागी छन्। एक रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघको 57औं साधारण सभाको दोस्रो दिन आज नयाँ कार्य समिति चयनका लागि निर्वाचन भएको छ। महासंघका प्रतिनिधिले वरिष्ठ उपाध्यक्ष सहितका कार्य समितिका सदस्य चयनका लागि मतदानमा भाग लिएका हुन्। निर्वाचन मार्फत आगामी 3 वर्षका लागि वरिष्ठ उपाध्यक्ष सहितका कार्यकालका लागि नयाँ नेतृत्व चुनिँदैछ। वरिष्ठ उपाध्यक्ष स्वत अध्यक्ष हुने महासंघको विधानअनुसार वर्तमान वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल नेतृत्व सम्हाल्दैछन् भने वरिष्ठ उपाध्यक्षका लागि रामचन्द्र सङ्घै, अञ्जन श्रेष्ठ र उमेशलाल श्रेष्ठबीच त्रिपक्षीय प्रतिस्पर्धा छ। सङ्घै प्यानलबाट जिल्ला नगर उपाध्यक्षमा सुरकृष्ण वैद्य, वस्तुगत उपाध्यक्षमा सुकुन्तलाल हिराचन्द र एसोसिएट उपाध्यक्षमा ज्योत्सना श्रेष्ठ रहेका छन्। अञ्जन श्रेष्ठ प्यानलमा वस्तुगत उपाध्यक्षमा मनिषलाल प्रधान र जिल्ला नगर उपाध्यक्षमा अरुणराज सुमार्गी उम्मेद्वार छन् भने उमेशलाल श्रेष्ठको प्यानलमा जिल्ला नगर उपाध्यक्षमा दिनेश श्रेष्ठ र वस्तुगत उपाध्यक्षमा हेमराज ढकाल उम्मेद्वार छन्। महासंघको विधानअनुसार वरिष्ठ उपाध्यक्षको उम्मेद्वार निर्वाचित हुन 50% भन्दा बढी मत प्राप्त गर्नुपर्ने भएकाले कुनै उम्मेद्वार पहिलो चरणमा निर्वाचित हुन नसकेमा फेरि दोस्रो चरणमा मतदान हुनेछ। भोलिदेखि महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकाल स्वत अध्यक्ष बन्दैछन्। ढकाल 2077 सालमा काठमाडौँमै सम्पन्न भएको चुनावबाट वरिष्ठ उपाध्यक्षमा निर्वाचित भएका थिए। उनले किशोर कुमार प्रधानलाई पराजित गर्दै भावी अध्यक्षको बाटो तय गरेका थिए। 19औं अध्यक्ष शेखर गोल्छाको कार्यकाल सकेसँगै ढकाल स्वत 20औं अध्यक्ष बनेर आगामी 3 वर्षका लागि सिंहासनको नेतृत्व सम्हाल्नेछन्। ढकाल आइएमई ग्रुपका अध्यक्ष समेत छन्। सुरुमा राष्ट्रिय वाणिज्य बैङ्कको जागिर छाडेर व्यवसाय सुरु गरेका थिए। यस्तै वैदेशिक रोजगारीका लागि जापान समेत पुगेका ढकालले विदेशबाट पैसा पठाउनका लागि आइएमई सुरु गरेपछि व्यावसायिक उडानमा छलाङ मारेका हुन्। महासङ्घको निर्वाचन समितिका अनुसार कुल 1993 जना मतदाता रहेका छन्। यी मतदाताले आफ्ना भावी अध्यक्ष र कार्यसमिति चयन गर्दैछन्। निर्वाचन समितिका अनुसार एसोसिएट तर्फका मतदाता 1748 जना छन्। यस्तै वस्तुगत तर्फका मतदाता संस्था 123 छन् भने जिल्ला नगरतर्फका मतदाता संस्था 117 छन्। यसैगरी द्विराष्ट्रियतर्फ 5वटा मतदाता संस्था रहेका छन्। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
कोरोना संक्रमणका कारण लगातार दोस्रो दिन आज बुधबार पनि एकजनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 12,022 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 2377 जनाको नमुना परीक्षण गर्दा 121 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 81 जना संक्रमण मुक्त भएका छन्। अहिले देशभर सक्रिय संक्रमितको संख्या 445 पुगेको छ। संक्रमित मध्ये 25 जना संस्थागत आइसोलेसनमा, 11 जना आइसियुमा र 3 जना भेन्टिलेटरमा रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा 42,180 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रौतहटमा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। गरुडा नगरपालिकाको गरुडा बजारमा प्रदर्शनकारी र प्रहरीबीच भएको झडपमा गोली लागि एकजना घाइते भएका जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। हातमा गोली लागेका गरुडा नगरपालिका वडा नम्बर 5 का 22 वर्षीय गजेन्द्र यादवको उपचार भइरहेको छ। 4 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। गरुडा बजारमा स्थिति तनावग्रस्त बनेपछि प्रहरीले 16 राउन्ड अश्रु ग्यास तथा गोली प्रहार गरेको छ। मेयरका उम्मेद्वार रहेका दीपक यादवको टोलीले गरुडा नगरपालिकाको कार्यालयमा तालचा लगाउन खोजेपछि प्रदर्शनकारी र प्रहरीबीच झडप भएको हो। यादवको टोलीले केही दिनदेखि नै नगरपालिका विरुद्ध प्रदर्शन गर्दै आएको छ। नगरपालिकामा भएको कमको गतिविधि सूचना माग्दै यादव आमरण अनसन समेत बस्नु भएको थियो। काठमाडौँ सहित धेरै ठाउँमा प्रदूषण बढेको छ। आगलागी र डढेलोका घटना बढेकाले प्रदूषण बढेको हो। यस्तै गाडीबाट निस्किएको धुवाका कारण वातावरण प्रदूषित भएको छ। केही दिनदेखि पानी नपरेकाले पनि प्रदूषण बढिरहेको छ। काठमाडौँ उपत्यकामा वायुको गुणस्तर सूचाङ्क AQI ले जोखिम तह नागेको छ। AQI 0 देखि 50 सम्मको मानकलाई सामान्य अवस्था मानिन्छ, तर काठमाडौँको प्रदूषण मापन सूचक AQI 244 पुगेको छ। भक्तपुरमा 227 छ। त्यस्तै हेटौडामा 172, तुलसीपुरमा 170 रहेको छ। अन्य शहरमा पनि प्रदूषण बढेको छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले प्रदूषण अझै बढ्न सक्ने अनुमान गरिएको छ। AQI 150 भन्दा माथि जानुलाई त्यहाँको हावा मानव स्वास्थ्यका लागि हानिकारक रहेको मानिन्छ। काठमाडौँ सहितका धेरै शहरमा AQI 150 भन्दा माथि नै रहेकाले सचेत हुन विज्ञहरूले आग्रह गरेका छन्। स्वास्थ्यलाई नै हानि गर्ने खालको प्रदूषण बढेकाले घर बाहिर निस्कदा मास्क लगाउन स्वास्थ्य विज्ञहरूको सुझाव छ। प्रदूषणकै कारण काठमाडौँ उपत्यका सहित धेरै ठाउँमा बिहानैदेखि तुवालो लागेको मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँका अनुसार अझै 1-2 दिन मौसम यस्तै रहने अनुमान रहेको छ। ठगी नियन्त्रणका लागि अनुगमनलाई प्रभावकारी बनाउन भन्दै वैदेशिक रोजगार विभागले छुट्टा छुट्टै 3वटा अनुगमन समिति गठन गरेको छ। विभागले गर्दै आएको अनुगमनलाई नियमित व्यवस्थित बनाउन ठगी नियन्त्रण गर्ने उद्देश्यले विभागका निर्देशकहरूको संयोजकत्वमा अन्य अधिकृत र कर्मचारीहरू सदस्य रहने गरी अलग अलग 3वटा अनुगमन समिति बनाएको विभागले जनाएको छ। यो अनुगमन समितिले म्यानपावर कम्पनी अभिमुखीकरण तालिम प्रदायक लगायत वैदेशिक रोजगारको प्रक्रियासँग प्रत्यक्ष जोडिएका निकायहरूको अनुगमन गर्नेछ। विभागबाट खटिएको टोलीलाई आवश्यक कागजात, विवरण तथा जानकारी उपलब्ध गराई अनुगमन कार्यलाई सहयोग पुर्याउने विभागले अनुरोध पनि गरेको छ। अब हुने अनुगमन भने नतिजामुखी हुने विभागले बताएको छ। पछिल्लो समय विभागको अनुगमन कमजोर हुँदा विभिन्न बहानामा वैदेशिक रोजगार ठगी बढिरहेको छ। सगरमाथामा हिम पहिरोमा परी 3 जना शेर्पा बेपत्ता भएका छन्। आरोहीहरूको सामान लिएर सगरमाथाको आधार शिविरबाट पहिलो शिविर जाँदै गरेका उनीहरू खुम्बु आइसफल भन्दा माथि र पहिरो शिविरभन्दा केही तल बिहान हिम पहिरोमा परेका सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीका अध्यक्ष लामा काजी शेर्पाले बताउनुभयो। बेपत्ता हुने तीनैजना खुम्बु पासाङ लामु गाउँपालिका 5 का थेसुका शेर्पाहरू रहेका उहाँले बताउनुभयो। 5700 मिटरको उचाइमा भएको दुर्घटनामा हराएकाहरूमा तेन्जिङ शेर्पा, लाक्पा रिता शेर्पा र बादुरे शेर्पा रहेका छन्। उनीहरू इमेजिन ट्रेक प्रणालीबाट सगरमाथा आरोहणमा गाइडको भूमिकामा रहेका थिए। उनीहरूको खोजीका लागि प्रयास भइरहेको भए पनि खोज रहेका कारण सफल नभएको अध्यक्ष शेर्पाले बताउनुभयो। उद्धारका लागि एसपीसीसीको टोली घटनास्थलमा रहेको छ। एसपीसीसीको टोलीले सगरमाथाको दोस्रो शिविरसम्मको बाटो बनाउने काम गर्दै आएको छ। अब अर्थ समाचार। शेयर बजार आज बुधबार उच्च अङ्कले बढेर हरियो भएको छ। ब्याजदर घटाउने ब्याङ्कर्स संघको निर्णय र आर्थिक क्षेत्र सुधारका लागि सरकारको सक्रियताका कारण शेयर बजार उच्च अङ्कले उकालो लागेको हो। नेप्से आज 92.22 अङ्कले बढेर 1963.55 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा जलविद्युत, होटल, माइक्रो फाइनान्स र उत्पादन समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज बजारसँगै कारोबार रकममा पनि सुधार आएको छ। 267वटा कम्पनीका 61,07,000 कित्ता शेयर 1 अर्ब 97 करोड 60 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको शेयर 11 करोड 71 लाख रुपैयाँमा कारोबार भयो। आज आदर्श लघुवित्त, गणपति लघुवित्त, खप्तड लघुवित्त र कालिन्चोक दर्शन लिमिटेडको शेयर 10% बढेको छ। यस्तै 10वटा कम्पनीको शेयर 9% भन्दा धेरैले उकालो लागेको छ। कारोबार भएका सबै कम्पनीको शेयर बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा बसेर अमेरिका र बेलायत लगायतका विभिन्न पश्चिमा देशका स्पेशल फोर्स विशेष सैन्य दस्ताले रुससँग युद्ध लडिरहेको खुलासा भएको छ। अमेरिकी रक्षा मन्त्रालयबाट चुहावट भएको आशंका गरिएको गोप्य दस्तावेजका अनुसार युक्रेनभित्र रहेर दर्जनौं देशका स्पेशल फोर्सले रुससँग युद्ध लडिरहेको खुलासा भएको हो। युक्रेनमा बेलायत, अमेरिका, फ्रान्स, नेदरल्यान्ड्स र लातभियाको स्पेशल फोर्स सक्रिय रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको दावी छ। लिक गरिएका फाइलहरूमध्ये केहीलाई अमेरिकामा अति संवेदनशील मानिने सरकारी वर्गीकरण अर्थात् क्लासिफाइड भनिएको छ। यी फाइलहरूका अनुसार केही समयभित्र युक्रेनले स्प्रिङ अफेन्सिभ भन्दै रुस विरुद्ध विशेष आक्रमणको तयारी गरिरहेको छ। अमेरिकी सरकारले चुहावटको स्रोतको अनुसन्धान गरिरहेको जनाएको छ। बेलायतले भने स्पेशल फोर्सको परिचालन सम्बन्धमा कुनै प्रतिक्रिया दिएको छैन। उसले आफ्नो पुरानै शैलीलाई यसपटक पनि निरन्तरता दिएको छ। स्पेशल फोर्सलाई संसारमा सबैभन्दा घातक र प्रभावकारी सैन्य दस्ता मानिन्छ। रुसले यसको बारेमा अहिलेसम्म कुनै औपचारिक प्रतिक्रिया भने दिएको छैन। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले न्युरो टिम एनआरटीलाई हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार सङ्कटाले एनआरटीलाई 2-1 गोल अन्तरले हराएको हो। खेलको 22औं मिनेटमा जुनियर एनकेन गुएले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 37औं मिनेटमा मनिष डाँगीले गोल गर्दै सङ्कटालाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 62औं मिनेटमा एनआरटीका निकोलस सेर्जी सङले गोल गरे पनि सङ्कटा 2-1 ले विजयी भयो। सङ्कटाको यो तेस्रो जित हो। सङ्कटाले 8 खेलमा 12 अङ्क जोडेको छ। सङ्कटा 7औं स्थानमा उक्लिएको छ। एनआरटीले 8 खेलमा 6 अङ्क जोडेको छ। चौथो हार बेहोरेको एनआरटी 11औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। एमाले संसद विघटनको दाउमा रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको आरोप, एमालेको सोचलाई पूरा हुन नदिने उल्लेख।
एमालेलाई संविधान विरोधी भनेर प्रचार गर्ने काम भइरहेको एमालेका महासचिव पोखरेलको भनाई। मुलुकलाई अघि बढाउन अवरोध सिर्जना भए संविधान बदल्न सकिने धारणा। 10 दिनभित्र प्रधान न्यायाधीश नियुक्त नगरे आन्दोलन सुरु गर्ने बार एसोसिएसनको चेतावनी। व्यवस्थापिका र कार्यपालिकाले सर्वोच्च लगायतका न्यायपालिकालाई हेपेको बारको ठहर। युक्रेनमा बसेर विभिन्न देशका सैन्य दस्ताले रुससँग युद्ध गरेको खुलासा। युक्रेनमा बेलायत लगायत स्पेशल फोर्स सक्रिय रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको दावी। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबको जित, एनआरटी 2-1 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।